स्वागत छ ट्राफिक खबर.कमको यो भिडियो अन्तर्वार्तामा तपाईँलाई। आज हामी यो ट्राफिक, समग्र ट्राफिक व्यवस्थापनमा दरबार मार्ग क्षेत्रबाट, दरबार मार्ग वृत्तबाट के कस्तो कारवाही हुँदैछ, ट्राफिक नियम, ट्राफिक अनुशासन लगायतका ट्राफिकसँग सरोकार राख्ने विभिन्न पक्षका बारेमा छोटो कुराकानी आज तपाईँ माझ राख्दैछौँ। यतिखेर ट्राफिक वृत्त महानगर ट्राफिक प्रहरी दरबार मार्गको चाहिँ मुख्य रूपमा चाहिँ यहाँको व्यवस्थापनको जिम्मेवारी लिएर बस्नुभएका ट्राफिक निरीक्षक सुनिल जङ शाही सरसँग आज हामी कुराकानी गर्छौँ र सँगसँगै अहिले हालसालै मात्र दरबार मार्गबाट एउटा विशेष रूपको बडी वोर्न क्यामेराको पनि सुरुवात भएको छ। यो विषयमा पनि कुराकानी गर्छौँ र समग्र रूपमा राजधानीबाट सञ्चालन हुने ट्राफिक यातायात र देशैभरका केही ट्राफिक यातायात क्षेत्रसँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ। सुनिल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो भर्खर मात्र तपाईँहरूको बडी वोर्न क्यामेराको लन्चिङ पनि गर्नुभयो यो कार्यक्रमका बिच। कस्तो खालको क्यामेरा हो, यसले कसरी काम गर्छ?
यो क्यामेरा ट्राफिक प्रहरीले आफ्नो शरीरमै लगाउँछ, त्यसै कारण यसलाई बडी वोर्न क्यामेरा भन्ने हो। यो गोप्रो क्यामेरा पनि भन्छ। यो क्यामेरा अहिले हामीले काठमाडौँमा 5 ठाउँमा लन्च गरेका छौँ। 5 ठाउँमा जस्तो दरबारमार्ग, अनि त्यसपछि न्यु रोड गेट, जुन ठाउँमा बढी ट्राफिकको भोल्युम हुन्छ र ट्राफिकको बढी रुल्स भायोलेसन पनि हुन्छ त्यो ठाउँमा। त्यसै गरी थापाथली, सिंहदरबार, बानेश्वर।
यो यसको जरुरी कसरी खड्कियो र यो बडी वोर्न क्यामेरा समस्या कुन एउटा ट्राफिकको?
खास गरी अब काठमाडौँको ट्राफिक म्यानेजमेन्टलाई अब बिस्तारै बिस्तारै आधुनिकीकरण गर्नुपर्छ भन्ने हाम्रो अहिलेको महाशाखा, ट्राफिक प्रहरी महाशाखाको प्रमुखज्यूको पनि यसमा विशेष पहल छ, सक्रियता पनि छ उहाँको। यस्तो किसिमको आधुनिकीकरण गर्दाखेरि सबभन्दा पहिलो रूपमा अब हामीसँग भएको विद्यमान स्रोत साधन के छ भन्दाखेरि जस्तो क्यामेरा, यो क्यामेरालाई यसरी लन्च गरौँ त। यो क्यामेरा लन्च गर्नुभन्दा अगाडि हामीले यसको कसरी महसुस गऱ्यौँ भने जस्तो खास गरी ट्राफिक र सवारी धनी वा सवारी चालक जसले नियम रुल्स भायोलेसन गर्नुहुन्छ उहाँसँग धेरै ठाउँमा विवाद पर्ने, ट्राफिकले भन्ने उहाँको सवारी नियम उल्लङ्घन भएकै छ भन्ने, जस्तो ट्राफिक जस्तो सवारी चालक या धनीले मैले ट्राफिकको रुल्स भायोलेसन गरेको छैन भन्ने, त्यसले गर्दाखेरि विवाद हुने, त्यो विवादलाई एउटा अल्टिमेट सोल्युसन दिनुको लागि एउटा क्यामेरा भइदिए पनि झन् राम्रो हुन्थ्यो होला, ताकि त्यो बेला गाडीको अवस्था के थियो, त्यो बेला त्यो सवारी धनी या सवारी चालक कुन अवस्थामा उहाँले एक्टिभिटिज गर्नुभएको थियो, उहाँको एक्टिभिटी के थियो, उहाँले के बोल्नु भएको थियो, खास गरी मिसबिहेभका कुराहरू आउँथे। त्यो भावनाले अब यसलाई क्लियर रूपमा हामीले एकचोटि यसलाई ल्याएर भिडियो प्ले गरौँ त भन्ने हिसाबले के छ उपाय भन्दाखेरि क्यामेरा छ, यो क्यामेरालाई नै युज गरौँ भन्ने हिसाबले यो हामीले स्टार्ट गरेँ।
के रूपमा सजग भइन्छ भन्ने
एकदम एकदम। र अर्को कुरा अब त्यसपछि यो लन्च भइसकेपछि खास गरी आम नागरिकहरूलाई पनि हामीले कुनै पनि ट्राफिकले चिनेर पक्कै पनि नियतवश त्यो रुल्स भायोलेसन गरेको पनि भन्दैन, उसले देखेर होइन, उसले किनभने ऊ त अनुभव प्राप्त हो नि त, कुनै ठाउँमा चोकमा ड्युटी गर्दाखेरि उसले कुन कुन अवस्थामा ट्राफिक रुल्स भायोलेसन भएको छ भन्ने कुरा उसलाई त अनुभव धेरै हुन्छ। त्यो हिसाबले त्यो रुल्स भायोलेसन गरेकोलाई चिट काटिसकेपछि फर्दर फेरि नेक्स्ट टाइम त्यस्तो किसिमको भायोलेसन नहोस्, सडक दुर्घटना नहोस्, सडक दुर्घटना न्यूनीकरण होस् भन्ने अल्टिमेट गोल त्यो हो नि। त्यो भएर त्यस्तो किसिमको अभियानलाई मूर्त रूप दिनको लागि यो क्यामेरा अहिले हामीले युज गरेको।
विशेष गरी दरबारमार्गको कुन क्षेत्रमा यो क्यामेरा, बडी वोर्न क्यामेरा भएको ट्राफिक जवान खटिनुहुन्छ?
हाम्रो खास गरी हामीले अब जस्तो स्पेसली अहिले हामीले तोकेर खास गरी हामीले सबै ठाउँको दरबारमार्ग, स्पेसल दरबारमार्ग एरियाको हेर्दाखेरि दक्षिण गेटमा अलिक बढी ट्राफिक रुल्स भायोलेसन, त्यो लेनको कुराहरू, इसारा उल्लङ्घन, त्यसै गरी जथाभावी ड्राइभ गर्ने यो दक्षिण गेटमा देखा हुनाले अहिले हामी यसलाई फोकस भनेको दक्षिण गेटमा गर्छौँ।
कतिजना खटिनु भएको छ ट्राफिक प्रहरी जवानहरू दरबारमार्गको वृत्तबाट?
वृत्तबाट त हाम्रो लगभग 55 जना जति हाम्रो दरबारमार्ग एरियालाई कभर गर्न हाम्रो जस्तो लाजिमपाटदेखि तल भद्रकालीसम्म हामीले सबै।
भनेपछि त्यो 55 जना जवानलाई बडी वोर्न क्यामेरा एकजनाले सर्फेस गर्छ?
एकजनाले अब त्यो अहिले के छ भने अहिले लन्चको एउटा ट्रायलको रूपमा, एउटा परीक्षणकालको रूपमा हामीले लन्च गऱ्यौँ। अब यसले यसको इफेक्टिभनेस होइन, यसको अब कतिको छ, यसको इम्पोर्टेन्स बिस्तारै बढ्दै गएपछि हामी बिस्तारै बिस्तारै थप्छौँ। हामी त्यही अनुसारको माथि पनि रिपोर्ट गर्छौँ मसुल कार्यालयमा।
अहिलेसम्मको पिरियड कति छ? कति महिनाको पिरियडपछि फेरि यसको क्वान्टिटी बढाउने भन्ने?
हामीले जस्तो एक महिनासम्म हामी यसको ट्रायल गर्छौँ, त्यसपछि हाम्रो फेरि एउटा मिटिङ हाम्रो बहीखानामा हुन्छ। भइसकेपछि अब के गर्ने भन्ने विषयमा हाम्रो एउटा सिलसिलेवार चेन अफ कमान्ड अनुसार हाम्रो रिपोर्टिङ हुन्छ।
अब सुनिल सर, यो ट्राफिक, यो दरबार मार्ग क्षेत्रको ट्राफिक व्यवस्थापनको बारेमा अलिकति भनिदिन, कस्तो किसिमको भइरहेछ अहिले? पछिल्लो समय बढी नै प्रेसर पर्ने पनि छ र सार्वजनिक यातायातका सवारी साधन बढी नै गुड्ने बाटोमा पनि लिन्छ है, र त्यो सँगसँगै व्यावसायिक एरिया पनि छ, कसरी व्यवस्थापन भइरहेछ?
दरबार मार्गमा भाडाको गाडीहरू साथसाथै जस्तो भिआइपी एरियामा आउने अलमोस्ट आउने व्यक्तित्वहरू भिआइपी नै अथवा त्यस्तै प्राइभेट कारहरूको बढी मुभमेन्ट हुन्छ। यहाँ जस्तो अहिले म्याक्सिमम् अहिले यो ड्रिङ्क्स एन्ड ड्राइभ रातको समयमा अब रात्रिकालीन व्यवसाय पनि सञ्चालन हुने एरिया भएको हुनाले रात्रिकालीन एरियामा पनि हामीले ट्राफिकलाई हामीले जस्तो दुर्घटना नहोस्, दुर्घटना न्यूनीकरण गर्ने हिसाबले हामीले राति पनि मापसी जस्तो यो ड्रिङ्क्स एन्ड ड्राइभको चेकिङ लगायत अन्य विभिन्न चेकिङ पनि गरिरहेछौँ।
यो दरबार मार्ग वृत्तमा बढी जस्तो आउने ट्राफिकसँग सरोकार राख्दै यातायातसँग सरोकार राख्ने बढी जस्तो केसेस चाहिँ के दर्ता हुन आउँछ?
बढी केसहरू यसो हेर्दाखेरि खास गरी नियम उल्लङ्घनमा यो जस्तो लेनको कुराहरू, त्यसै गरी मोबाइल फोन प्रयोग, त्यसै गरी जथाभावी पार्किङ, किनभने पार्किङ एरिया धेरै कम छ। सबै नागरिकहरूको दरबार मार्गमा आएर यहाँको रात्रिकालीन व्यवसायदेखि लिएर सपिङ गर्ने अब सबैको चाहना हुन्छ, तर हुँदाहुँदै पनि अब पार्किङ स्थल अलिक कम भएको हुनाले जथाभावी पार्किङ प्रवृत्ति अलिक बढेको छ। त्यसलाई हामीले न्यूनीकरण गर्नलाई नै हामीले विशेष अभियानै सुरु गरेका हौँ ट्राफिकको पार्किङलाई व्यवस्थित गर्न। त्यो लगायत अब रात्रिकालीन व्यवसाय मैले कुरा गरिसकेँ, अब अलिक बढी ड्रिङ्क्स एन्ड ड्राइभ पनि हुन्छ रातिको केसमा, त्यसले गर्दाखेरि त्योलाई रोक्न पनि हामीले रातभरि मापसी चेकिङ पनि गर्छौँ।
गत केही दिन अगाडिको घटना, एम्बुलेन्स चालकले चाहिँ मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको, एम्बुलेन्स चलाएको भन्ने कुरा, यसको बारेमा अलिकति प्रश्न पारिदिनु न।
हो, यो एम्बुलेन्स खास गरी प्रायलाई आम पब्लिकलाई र हामीलाई पनि एम्बुलेन्सको माथिको साइरन बजेको र साइरन बालेको एम्बुलेन्सले पक्कै पनि ड्रिङ्क्स एन्ड ड्राइभ नगरे होला, त्यसमा बिरामी होला, पक्कै पनि त्यो इमर्जेन्सीमा कुदिएको छ भन्ने भान हुन्छ। तर हामीले अब त्यस्तो हुँदाहुँदै पनि हामीले कम्प्लेन आएको थियो, जस्तो एम्बुलेन्स पनि टाइम टाइम चेक गर्नु पऱ्यो भन्ने हिसाबले हामीले अब यसो चेक गरौँ त एम्बुलेन्स पनि अब एकछिन मात्रै रोकिने हो, पछि फेरि पठाइहालिन्छ भन्ने हिसाबले हामीले त्यो दिन चेक गर्दाखेरि 5 गतेको कुरा हो। एउटा हामीले एम्बुलेन्सको ड्राइभरले ड्रिङ्क्स गरेको हामीले फेला पार्यौँ।
कुन एरियामा?
यो दरबारमा दक्षिण गेटबाट केशर मठ जाने क्रममा चेकिङमा उहाँले रोक्नु भएन, नरोकेपछि हामीले अघि अर्को स्टेसनलाई खबर गरेर त्यसलाई रोक्न लगाएर चेक गर्दाखेरि बिरामी पनि थिएन। उहाँको नियतै रहेछ कि एउटा बिरामी जस्तो बहाना गरेर ट्राफिकको मापसे चेकिङबाट छलेर भाग्ने।
हजुर, कस्तो केस दर्ता हुन्छ त्यो खण्डमा, त्यो फेला परेको खण्डमा?
यसमा के छ भने अहिले यो मापसीको जस्तो अब जस्तो प्राइभेट कार, प्राइभेट बाइकहरू मापसे गर्नुभएको छ भनेपछि उहाँलाई हामीले ट्राफिकको नियम जस्तो क्लास लिने, जस्तो अब फाइन तिराउने त्यो भइहाल्यो, त्यो सिस्टममा भइहाल्यो।
हजुर, भइहाल्यो।
त्यो बाहेक जस्तो कोही भाडाको गाडीहरू, चाहे त्यो टुरिस्ट भेहिकल्स होस्, चाहे त्यो एम्बुलेन्स होस्, चाहे त्यो पेसेन्जर बोक्ने गाडीहरू होस्, चाहे ट्याक्सी पेसेन्जर बोक्ने ट्याक्सीहरू होस्, त्यस्तो किसिमको सवारी साधनले यदि ड्रिङ्क्स गरेको पाइयो भने त्यस्तोलाई हामीले नियमअनुसारको लागि हामीले त्यो जुन हामीले गर्नुपर्ने जुन मापसीको कारबाही त बहीखानाबाट भइहाल्छ, त्यो बाहेक जस्तो हाम्रो नजिकको वृत्तमा पनि मुद्दा चलाउने सिस्टम छ अहिले।
हजुर, आफ्नो ठाउँमा छ। प्राविधिक रूपमा।
त्यो किन गरे भनेपछि जस्तो अब कुनै प्राइभेट कारले ड्रिङ्क्स गर्यो भनेपछि ऊ त आफ्नो लागि मात्रै रिस्क लियो उसले, तर जब भाडाको गाडीले ड्रिङ्क्स गर्यो भने उसँग पछाडि त धेरै पेसेन्जरहरू हुन्छ नि, किनभने ऊ त त्यो जबसम्म उसले यात्रा गराउँछ त्यो बेलासम्म त त्यो सम्पूर्ण यात्रीहरूको त्यो अभिभावक हो नि, गार्जेन हो नि।
प्यासेन्जर। पक्कै पनि।
गार्जेनले नै ड्रिङ्क्स गरिदिएपछि अभिभावकको अवस्था त्यो जुन उहाँ गार्जेनसिपै नभएपछि अरूको अवस्था के होला?
सुनिल सर, यो कालो सिसाको कुरा गरौँ न। सवारी साधनमा कालो सिसाको रूपमा पछिल्लो समय हटाउने पनि कुरा आइरहेको थियो, अहिले यो चिजको यो कुराहरू चाहिँ के भइरहेछ? यो के छ जस्तो
कालो सिसालाई हामीले अहिले विशेष रूपमा हेरेका छौँ। जस्तो ठाउँ ठाउँमा भेटिएका कालो सिसाहरूलाई, जस्तो कालो सिसा पनि अहिले दुई किसिमबाट आएको छ। एउटा अब पर्सनल्ली आर्टिफिसियल्ली त्यो ब्ल्याक स्टिकर लगाउने, अनि एउटा कम्पनीबाट आएको छ।
प्लास्टिक टाँस्ने। हजुर
कम्पनीबाट आएको कुरामा अब जस्तो जबसम्म त्यो सिसा फुट्दैन तबसम्म अर्को सिसा हाल्दाखेरि मात्रै चेन्ज हुने भयो।
हजुर।
त्यो भएनाले अब यो कम्पनीकोबाट आएकोलाई के गर्ने भन्ने विषयमा हामीले छलफल पनि राखेका छौँ, अब हामीले प्रस्ताव पनि राखेका छौँ यातायात व्यवस्था कार्यालयमा।
हजुर,
तर जो स्टिकर म्यानुअल्ली जसले कालो सिसाहरू लगाउनु भएको छ उहाँको त हामीले तान्ने गरेका छौँ, तान्ने काम गरेका छौँ।
टाँसिएको हुन्छ, त्यो भइरहेछ। सुनिल सरले भन्दै आइरहेको एउटा स्लोगन के हो? यातायात क्षेत्रसँग सरोकार राख्दै सार्वजनिक सवारी साधन चलाउने चालकहरूलाई र सँगसँगै निजी सवारी साधन चलाउनलाई तपाईँले भन्दै आउने बारम्बार भन्ने एउटा कुरा के हो, त्यो भन्न सक्नुहुन्छ?
खास गरी जब रोडमा जानुहुन्छ, म मात्रै होइन कि रोडमा धेरै प्रकारका सवारी साधनहरू छन्, धेरै व्यक्तिहरूको साझा स्थल हो रोड भनेको, सार्वजनिक स्थल हो। त्यो रोडलाई व्यक्तिगत रूपमा प्रयोग गर्छु भन्ने जुन मानसिकता छ भने त्यो हटाउनुपर्छ। तपाईँको कारणले गर्दाखेरि पछाडि भइरहेको गाडीले डिस्टर्ब भएको छ कि, अथवा तपाईँले जुन सार्वजनिक सवारी बाटो जुन प्रयोग गर्नुहुन्छ त्यो प्रयोग गर्दाखेरि पाउने अधिकार अरूको अधिकार हनन गरेर तपाईँले उपयोग गर्नुभएको छ कि, अथवा आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार गरी हनन भएको छ कि भन्ने कुरा सम्पूर्ण सडकमा सडक प्रयोग गर्ने चाहे चालक चाहे पैदल यात्री जोसुकैले पनि यो कुराहरू मनन गरिदिनुहोस्, दुर्घटना कम हुन्छ। अब हाम्रो नेपाल जस्तो ठाउँमा पहाडी मुलुक धेरै छ, दुर्घटनामा धेरै मान्छेहरूको अकालमा ज्यान गएको छ। त्यो दुर्घटना न्यूनीकरण गर्ने तपाईँहरूको पनि यसमा सहयोग हुनुपर्छ। यही हो मेरो भनाइ।
हस् सर, धन्यवाद।